तरिकाबाट हामीले सम्मान गरी एकअर्कामा हामी शुभकामना आदान प्रदान गर्ने पनि गरिन्छ। र यसैले हामी अब अर्को सिली हामीतिर लागिरहेका छौँ। वामासिली भनेको पोथीले खुट्टाले फोर्सेर आफ्ना चल्लाहरूलाई चारो दिई अथवा उनीहरूलाई पालन पोषण गर्ने चेष्टा गरिरहेका हुन्छन्। त्यसरी नै हामीले यो सिलीलाई प्रस्तुत गरेका छौँ। स्वीकार्नुहोला, कतिपय हजुरहरूको यस सिलीको माध्यमबाट प्रत्यक्ष नझल्के तापनि एउटा जुन सोचिएको कुरा चाहिँ अवश्य नै हो।
किराँत राई यायोखा धरान सत्रको नृत्य साकेला सिली प्रदर्शनी भइरहेको छ। मैले तयारी अवस्थामा रहिदिनु हुनका लागि किराँत राई यायोखा नगर कार्य समिति उर्लाबारी, किराँत राई यायोखा नगर कार्य समिति उर्लाबारी का टिमलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दै किराँत राई यायोखा धरान सत्रको समय अब 2 मिनट मात्रै रहेको घोषणा गर्दछु। 2 मिनट मात्रै समय रहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद। अब वापसिली पनि त्यसरी नै भाले सिली अथवा भाले जातिले खुट्टाले खोर्सीवरी चल्लाहरूलाई अथवा आफूलाई खानाको खोजी गरिरहेको सिली यही सिलीबाट प्रस्तुत गरिँदैछ। स्वीकार्नुहोस्, यो सिली भाले अथवा वापसिलीलाई मान्ने गर्दछौँ। र फेरि पनि भन्छु, हाम्रा जुन हाम्रा किराँत राई यायोखा नगर कार्य समिति बेलबारीले आयोजना गर्नुभएका यस सिली प्रतियोगितामा उपस्थित हुन पाउँदा हामीलाई अथवा मलाई होल हाम्रो संस्थालाई हामी गौरवान्वित ठान्दै हाम्रा सिली क्रमिक रूपले अब खतम हुन लागिरहेको पनि अब जानकारी प्राप्त भएको छ। तसर्थ हामी क्रमशः हामीलाई आफ्नो सिलीलाई टुङ्ग्याउँदै जानेछौँ।
अतिथि आसन ग्रहण गराउने क्रममा अमना सिसौली वनका अध्यक्ष श्री भोजराज बस्नेतज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भोजराज बस्नेतज्यू कृपया यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धरान सत्रको टिमको समय सकिएको जानकारी गराउन चाहन्छु। हजुरहरूको समय सकिएको छ भने तयारी अवस्थामा रहिदिनु हुनका लागि किराँत राई यायोखा नगर कार्य समिति उर्लाबारीका टिमलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो पालिकाबाट आउनुहुने साकेला सिली प्रदर्शनी टोलीहरू हुनुहुन्छ, तपाईँहरू यस मञ्चमा आफ्नो साकेला सिली प्रदर्शनमा समय 12 मिनटको रहनेछ भन्दै किराँत राई यायोखा नगर कार्य समिति उर्लाबारीको अध्यक्ष अथवा प्रतिनिधि जो हुनुहुन्छ उहाँ आएर यस स्टेजमा साकेला सिली सम्बन्धी कुराहरू राखिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सञ्चालिका म्याम। यस किराँत राई यायोखा नगर कार्य समिति बेलबारीका सभाध्यक्षज्यू, ड्यासमा आसीन प्रमुख अतिथिज्यूहरू ज्यू तथा विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण नगर कार्य समिति उर्लाबारीको सचिवको तर्फबाट र व्यक्तिगत तर्फबाट म हार्दिक नमन र सेवा भन्न चाहन्छु। हामी किराँती धेरै खालका राई जातिहरूमध्ये म एउटा लोरुङ राईको छोरा एलटी राई लोरुङ बोल्दैछु र हजुरहरूले उर्लाबारीको साकेला सिली प्रदर्शन गर्ने क्रममा हामी अहिले स्टेजमा चढिसकेका छौँ र मैले हाम्रो यस उँभौली सिलीलाई लोरुङ भाषामा थाङलापमा भनेर भनिन्छ र यसमा हामीले आफ्नो पितृहरूलाई पूजा गर्ने र अहिलेको हाम्रो यस देवी देउताहरू उँभौली मासतिर लेकतिर जाने, गर्मी छल्न जानेमा त्यस क्रममा हामीले सबभन्दा पहिले आफ्नो पितृ पूजा पसिङ मसिङमा पितृ पूजा लेचामे बहालप्चामे सालप्चामे ल्याकी अकुम लागि कनिगुबी तेन्चामे लालुमे ल्याकी बहालप्चामे कनि हिम्पी चालप्चामे हिम्पी पसिङ मसिङमा चाहिँ पूजा लेमे चामीमे दुम्मीमे जम्मै अकुबा कनि ए तङ्कम लागि साङाक्चामे कनिमे देउता लुमेनो पसिङ मसिङमा चाहिँ कसै गर्दा कनि ए सबभन्दा पहिले पसिङ मसिङमा चाहिँ पूजा ल्यामा लाग्ने तेन्चमीमा लाग्ने। यसमा मैले लोरुङ भाषामा भन्दैछु, हामीले पितृहरूलाई पूजा गरेर पितृहरूलाई खुसी राखेर सम्मान गरेर घरको लागि सह माग्ने, रोग व्याधबाट हामी मुक्ति हुने, बल माग्ने आदि कुराहरू गरिन्छ। र अहिले हाम्रा सिली प्रदर्शकहरूले पितृलाई पुजेर आफूले सह मागिराखेको सिली तपाईँहरूले देखिराख्नु भएको छ। यस सिलीमा सम्पूर्ण पितृदेवहरूलाई हामीले खुसी राख्ने क्रममा हामी प्रकृति पूजक हाम्रा छिमे भूमे सम्पूर्ण गर्नुभन्दा अगाडि पितृलाई खुसी राख्ने हाम्रो चलन रहेको छ। अब उँभौली पर्वको क्रममा हामीले यस उर्लाबारी यस बेलबारी नगरीमा आएर आफ्नो सिली प्रदर्शन गर्न पाउँदा म आफू अति खुसी महसुस गरिरहेको छु भने बेलबारी नगरपालिकालाई तथा आयोजक टिमलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अहिले हाम्रो यस सिलीलाई लोरुङ भाषामा चमलिचमे सिली, यसलाई हामीले चासु सिली भनेर नि भनिन्छ। यति बेला तपाईँहरूले हाम्रा कलाकार भाइ बहिनीहरूले चामलिचामे भनेको धान रोप्ने र त्यसपछि फलाउने उठाउने र आफ्नो पितृहरूलाई चढाएर अनि मात्रै आफूले खाने चलन रहेको छ। र तपाईँहरूले यस सिलीलाई प्रत्यक्ष आनन्द लिन सक्नुहुन्छ। छोरी मान्छेहरूले मेनुमा पसाचिए चाम्लिनु कुची भने वडङको पसाचिए मौसीले मिसिनी आउने प्रत्यक्ष हाँगमा ठोकानी। र यसमा हाम्रा विभिन्न सिलीमध्ये यो पनि एउटा सिली हो र यसलाई हामीले सामलिङ भाषामा ससुमी चक्लैमा सिली पनि भनिन्छ भने लोरुङ भाषामा यसलाई चम्मिचमे सिली भनेर भनिन्छ। हामी गर्मी सुरु भएको महसुस गरिरहेका छौँ र पनि भूमिपुत्र किराँतीहरू गर्मी जाडो कुनै पनि चिजसँग लड्न सक्ने प्रकृति पूजक भएको हुनाले हामीलाई माया गर्नुहुने तथा किराँती दाजुभाइहरूलाई पुनः म लोरुङको छोरोको तर्फबाट स्यामुकनी जडे भयो भन्न चाहन्छु। र अहिले हाम्रो यसमा चस्तुमी चप्लैया सेलीलाई हामीले अब पुनः फेरि हामीले मोक्षामा सेली हामी प्रदर्शन गरिरहेका छौँ र यसमा हामीले विभिन्न राईहरूको विभिन्न भाषाको आधारमा आफ्नो आफ्नो तर्फबाट आफूले व्यक्त गर्ने आफ्नो मनको भाव आफ्नै जिब्रोमा, आफ्नै मातृभाषामा, आफ्नै पाराले गरिने भएको हुनाले यसमा अलिकति फरक हुन सक्छ र हाम्रो यसमा हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। बहा लप्चमे यहाँ पुज्ने तरिकाहरू सहको लागि हामी गरिरहेका छौँ। हामीले यसमा पनि चस्तुमी, बहा लप्चमे, तम्ली चमे आदि सिलीहरू प्रदर्शन गरिरहेका हामी प्रत्यक्ष देख्न सक्छौँ। यसमा हामीले विभिन्न किराँती राईहरूले आफूको आफ्नो जीविकोपार्जन गर्नको लागि चलाइएको लोरुङ भाषामा भन्दाखेरि ठेका, पटुवा, डालो, नाङ्लो, सारङ, थुप्रो चिजहरू ल्याइएको छ। ढिकी, जातो, यसलाई हामीले आफ्नो संस्कृतिलाई पछिसम्म आफ्नो नयाँ जेनेरेसनलाई पुस्ता पुस्ता हस्तान्तरण गर्ने उद्देश्यले हामीले यहाँ ल्याएका छौँ र आफ्नो भाषालाई पनि जगेर्ना गर्नको लागि हामीले आफ्नो भाषा आफ्नो सन्ततिलाई बोलेर, बोल्न लगाएर आफ्नै घरमा आफ्नै परिवारमा हामीले बोल्न सिकाउनु पर्ने महसुस गरिरहेको छु। लोरुङको भाषामा कनि ए कनिम पसाची हिम्पिनो याम्मा हिम्पिनो तम्पेप्चामा टङपम तरिकाएनु जम्मै माङमाङ ल्याक्यारो टङप भन्दा ढ्याया मिची माङपरा स्यामीमे आदि कुराहरू हामीले घरमै सिकाइसक्नुपर्ने जरुरी मैले महसुस गरेको छु। यस लोरुङ भाषामा पनि मलाई लाग्छ अब अहिलेको हाम्रो सन्तति नयाँ बालबच्चाहरूलाई अलिकति गाह्रो भएको हुनाले हामी आफैले पनि कानी एनु हिम्पी यम्मा ल्याकी पर्सा चिसु यम्मीमा ल्याक्नी टाङपामी टाङपाम याक्नी चिनो चुपमा ल्याकी यम्मा ल्याकी कानी ए एकअर्का निम्तो ल्यापे चुपमा ल्याकी र बेला मौका चुपमाङ गोरे हाम्रो कानिमी विभिन्न कार्यक्रमहरू एकको से अर्को टिममा ल्याकी र यसमा हामीले विभिन्न कार्यक्रमहरू आफ्नो संस्कृति अनुसार, आफ्नो वेशभूषा अनुसार, आफ्नो भाषा शैली ठाउँ अनुसार एकले अर्कालाई ट्रान्सफर गर्दै जानुपर्ने म महसुस गरिरहेको छु। यस क्रममा किराँत राईका नगर कार्य समिति बेलबारीले निकै महत्त्व भूमिका खेलिरहेको मैले महसुस गरेको छु, किनभने पहिलो वर्ष पनि हामी यसै गरी यहाँ आएर हामीले यसरी नै आफ्नो सिली प्रदर्शन गरेका थियौँ भने यस वर्ष पनि बेलबारीले हामीलाई कुर्लाबारीलाई साह्रै माया गरेको मैले अनुभव गरेको छु।
किराँत राई यायोखा नगर कार्य समिति कुर्लाबारीको समय 2 मिनट मात्रै रहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु र तयारी अवस्थामा रहिदिनु हुनका लागि किराँत राई यायोखा धरान 15
पितृपूजक आजको दिनमा हजुरहरूको यस स्थानमा आएर हामीले आफ्नो साकेला सिली प्रदर्शनी गर्ने क्रममा छौँ र हामीले हाम्रो धरान 15लाई प्रतिनिधित्व गरिरहेका छौँ। र अहिले हजुरहरूको यस स्थानमा हाम्रो पहिलो पटक भएकोले हजुरहरूको स्थानमा पहिलो अनुभव हुनेछ र आगामी दिनहरूमा हामी अझै पनि हजुरहरूको स्थानमा आएर आफ्नो साकेला सिली प्रदर्शनी गर्नुमा निकै नै हामी गौरवान्वित छौँ र हामीलाई गर्व लागिरहेको छ। हजुरहरूले निमन्त्रणा दिनुभयो र हामी सो अनुसार हामी हजुरहरूको स्थानमा उपस्थित भएका छौँ। र अहिले हामीले हाम्रो मौलिक चाड, हाम्रो परम्परा, हाम्रो संस्कृतिको हामीले जगेर्ना गर्दै प्रवर्धन सम्वर्धन गर्दै आइरहेका छौँ। र यति बेला हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रा साकेला सिलीमा हाम्रा भाइ बहिनीहरूले साकेला सिलीको लागि तयारी गरिरहनु भएको छ। र यसै गरी यति बेला उहाँहरूले आफ्नो पितृलाई सम्झिँदै, पुर्खालाई सम्झिँदै उहाँहरूले सिलीहरू प्रदर्शनी गर्नुलाई तयारी अवस्थामा रहनु भइरहेको छ र आफ्नो माङलाई सम्झिँदै उहाँहरू एक दुई चक्कर गर्दै उहाँहरू गोलोबद्ध भएर सिली प्रदर्शनीमा उहाँहरू सहभागी भएर र उहाँहरूको आफ्नो पितृ पुर्खाप्रतिको समर्पित हजुरहरूले देख्न चाहनुहुन्छ। र यसै क्रममा अब हाम्रो धरान 15को पहिलो सिली हुन गइरहेको छ र हाम्रो यो पहिलो सिलीको नाम रहेको छ साया सिली, जहाँ चाहिँ हामीले आकाश र धरती हेन्ठाममा र निनाममालाई हेर्दै हामीले हाम्रो पितृ प्रकृतिहरू पुजिरहेको छौँ, हामीले सम्झिरहेको छौँ। यसै गरी हाम्रो अनिवार्य रूपमा हामीलाई हुनैपर्ने हाम्रो वाबु हामीले हातमा लिएर हाम्रो पितृ प्रकृतिलाई आकाश धरती हेर्दै हामीले यो समयमा पुजिरहेको छौँ, हाम्रो पितृ पुर्खाहरूलाई सम्झिरहेको छौँ। हजुरहरूले यसरी बुझ्न सक्नुहुनेछ। र हाम्रो जति पनि सिलीहरू रहेको छ एकदमै हामीले पितृ प्रकृति चराचुरुङ्गी जङ्गली जनावरसँग हामीले एकबद्ध भई उहाँहरूलाई सम्झिँदै उहाँहरूको अनुकरण गर्दै हामीले सिली प्रदर्शनी गरिरहेका छौँ। र यो सिलीको नाम रहेको छ साया सिली। हाम्रा यस सिलीमा, साया सिलीमा हाम्रा सिली प्रदर्शनी गर्नुहुने हाम्रा भाइ बहिनी, हाम्रा धरान 15का भाइ बहिनीहरू उहाँहरूले आफ्नो पितृ प्रकृति सम्झेर साया सिली गर्नुहुँदैछ। र अब हाम्रो दोस्रो सिली रहेको छ र यो दोस्रो सिलीको नाम रहेको छ सिकारी सिली, जसमा हाम्रा पुर्खाहरूले त्यो समयमा शिकार खेलेर आफ्नो जीविका उपार्जन गर्नुहुन्थ्यो। त्यही सिलीलाई नेतृत्व गरेर उहाँहरूले आफूले बनाएको धनुधारको सामग्रीको उचित रूपमा प्रदर्शनी गरिरहनु भएको छ र यो सिलीको नाम रहेको छ सिकारी सिली।
छोडिरहनु भएको छ र सायदै मलाई लाग्छ अहिलेसम्ममा हाम्रा धरान 15का समूह हाम्रा भाइ बहिनीहरूले आफ्नो धनुपात चलाइरहनु भएको छ। र अब हाम्रो यो तेस्रो सिली गरिरहनु भएको छ र यो तेस्रो सिलीको नाम रहेको छ सासिमी सिली। र यहाँ चाहिँ यो सिलीको अर्थ चाहिँ के रहेको छ भन्दा हाम्रा भाइ बहिनीहरूले यस सिलीमा गोलिया फाल्नु हुँदैछ, भस्मी फाल्नु हुँदैछ, आफ्नो।
कार्यक्रमको सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र यो साकेला प्रतिस्पर्धीको लागि यस मोरङ विभिन्न पालिकाबाट आउनुहुने प्रतिस्पर्धीज्यूहरू र बाहिर जिल्लाबाट आउनुहुने सम्पूर्ण प्रतिस्पर्धीहरूलाई यो किराँत राई यायोखा पथरी नगर समितिको तर्फबाट र म समितिको अध्यक्ष प्रेम कुमार वम्बुले राईको तर्फबाट यहाँहरूलाई सेवा स्यामुना दिउबा। हामी यो धेरै भाषा बोल्ने राईहरू छौँ र हाम्रो भाषामा विविधता भए पनि हाम्रो यस संस्कार संस्कृतिमा एकता छ। त्यही अनुरूप आज हामीले यहाँहरूको सामुन्ने यो साकेला सिली प्रस्तुत गरिरहेका छौँ। यस सिलीको प्रमुख भूमिका निभाउनुहुने हाम्रो नथुङ रामबहादुर राई हुनुहुन्छ भने यस सिलीको सिलीमपा हुनुहुन्छ गजेन्द्र राईज्यू र सिलीममा हुनुहुन्छ हाम्रो कृष्ण राईज्यू। यो नाच्दै गरेको सिली हाम्रो मछामा सिली हो। यो हाम्रो हामी भूमि पूजक हौँ, प्रकृति पूजक हौँ। त्यसले गर्दा हामी परपूर्वकालमा या प्राचीन कालमा कहीँ घरदेखि निस्केर जानु छ या हामी कहीँ शिकार खेल्नु जानु छ या कोही काममा जानु छ भने हामीले सबसे पहिला हाम्रो घरको तिन चुलालाई हामी पुज्दछौँ। त्यस तिन चुलालाई पुजेर हामी हाम्रो आफ्नो सुस्वास्थ्य र आफ्नो कार्यको सफलको कामना गर्दै हामी बिदा लिने गर्दछौँ। यही सिली
यहाँ अहिले आपतकालीन अवस्था आइपरेको छ। हामी समक्ष एकजना सानो बच्चा, छोरा नै होला सायद, उहाँको मम्मी हराउनु भएको छ अरे। नानी बोल्न सक्दैन, रोइरहेको छ। त्यसकारण यहाँ हराएको नानी यस स्टेजमा आइपुग्नु भएको छ। कृपया नानी खोज्दै हुनुहुन्छ भने नानीको अभिभावक आमा यस स्टेजमा आएर आफ्नो नानी लैजान सक्नुहुनेछ। नानी एकदमै रोइरहेको छ।
धन्यवाद। र बिदा माग्दै हामी हाम्रो पूर्वजहरू यसरी निस्कनुहुन्थ्यो। त्यो मछामे सिली यहाँहरूले देखिसक्नु भएको छ भने अहिले आएर हाम्रो साकेला सिली हामीले देखाइरहेका छौँ। हामी राईहरू धेरै भाषा बोल्ने छौँ, बोल्छौँ र त्यसले गर्दाखेरि प्राचीन कालदेखि नै हामी एक आपसमा आफ्नो कुरालाई आदान प्रदान गर्नुको लागि हामी यो सांकेतिक हिसाब किताबले पनि हामी बोल्दथ्यौँ भन्ने यो साकेला सिलीले पनि दर्शाउँदछ। यहाँ विभिन्न सिलीहरू छन् हाम्रोमा, मछामे सिली, साकेला सिली, वप्पावमा सिली, दिबुङ सिली, बदुङ्गा सिली, हामीले चार पाँचवटा सिली यहाँहरू अगाडि हामी प्रस्तुत गर्दैछौँ। यो यहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ र यो किराँत राई आयोगलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ यस अर्थमा कि हामी धेरै भाषा बोल्ने राईहरूलाई एक छातामुनि, एक छाता सङ्गठनमा राखेर यसरी विभिन्न भाषा बोल्ने विभिन्न थरीका राईहरूलाई यसरी यो साकेला सिलीमा यसरी एकबद्ध गराएको छ भने अहिले यहाँहरूको सामुन्ने यहाँ हाम्रो पथरी शैशरे नगरबाट आउनुहुने कलाकारहरूले वाप्पा वामा सिलीहरू यहाँहरू अगाडि प्रदर्शन गर्दै हुनुहुन्छ। वाप्पा वामा भनेको यो भाले पोथीको सिली हो र हामी प्राकृतिक पूजक हौँ।
हामी हरेक ढुङ्गा माटोदेखि लिएर हरेक कुरालाई हामी विश्वास गर्दछौँ र त्यही अन्तर्गत यो हाम्रो भाले र पोथीको सिली यहाँहरू सामुन्ने यहाँ हाम्रो कलाकार भाइ बहिनीहरूले दर्शाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। र यो हाम्रो यो राईहरूको वपाउमा सिली यस कारणले गरिन्छ। हाम्रो हरेक ठाउँमा हाम्रो केही काम गर्दा पनि हामीलाई भालेको जरुरत पर्दछ। त्यसले गर्दाखेरि यो हाम्रो कलाकारहरूले यो वापाउमा सिली यानि कि भाले पोथीको सिली यहाँहरू उहाँहरूको सामुन्ने बसिसक्नु भएको छ भने अब भने अर्को सिलीमा जाँदै हुन्छ दिबुङ सिली। दिबुङ सिली भनेको चाहिँ यो सिकारी सिली हो र यो जङ्गलमा गएर शिकार कसरी मार्ने र कसरी ल्याउने भन्ने कुरो यहाँ सांकेतिक हिसाब किताबमा तपाईँहरूलाई हाम्रो कलाकारहरूले यहाँ देखाउँदै हुनुहुन्छ। यो हाम्रो यो विभिन्न भाषा भए पनि हामी एक हौँ र एक हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। र हाम्रो किराँत राई यायोखा केन्द्रीय हाम्रो उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र हाम्रो यो हाम्रो कल्चर भनौँ, हाम्रो यो वेशभूषालाई पनि एक लिपिबद्ध गरिदिनु हुन म उहाँहरूलाई विनम्र अनुरोध पनि गर्दछौँ। र हाम्रो यहाँ जति पनि भाइ बहिनीहरूले यहाँ लगाउनु भएको वेशभूषाहरू छन्, यो धेरै फरक फरकहरू छन्। त्यसले गर्दाखेरि यो हाम्रो केन्द्रीय हाम्रो उपाध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु कि यो हाम्रो वेशभूषा सबै हाम्रो राईहरूको एक होस्, गहनादेखि लिएर हाम्रो हरेक कुरो एक होस् भन्ने म यहाँ हाम्रो केन्द्रीय उपाध्यक्षसँग म अनुरोध गर्दछु। र यो सिली हुँदैछ र यो
किराँत राई यायोखा पथरी सनिश्चरेको अबको समय भनेको मात्र तपाईँहरूको 3 मिनट रहेको जानकारी गराउन चाहन्छु। मात्र समय 3 मिनट।
अब यो सिली रहेको छ बदुङ्गा सिली, यानि कि पानी पिउने सिली। म सुरुमा भने हामी राई धेरै भाषा बोल्ने राईहरू छौँ र एक आपसमा भेट्दाखेरि हामीले आफ्नो कुराले उहाँलाई बुझाउन सकिँदैन होला। त्यसले गर्दाखेरि यो विभिन्न सांस्कृतिक हिसाब किताबले हामी बुझाउने र बुझ्ने गर्दछौँ। त्यसले गर्दा यो जुन बदुङ्गा भन्ने चाहिँ सिली छ, यो पानी सिली हो। यो पानी हामी कसरी पिउँछौँ र कसरी पिलाउँछौँ भन्ने त्यो हाम्रो कलाकार भाइ बहिनीहरूले यहाँहरूको सामुन्ने पेस गर्दै हुनुहुन्छ। र यो हरेक कुरो हाम्रो राईहरूमा यो एकता छ। यो हाम्रो राईहरू यसकारण हामी धनी पनि छौँ, धेरै भाषा बोल्दछौँ र हामी एक छौँ। त्यसले गर्दा भाषाको हिसाब किताबमा हामी धनी पनि छौँ। र यहाँहरू सामान्य हाम्रो भाइ बहिनीहरूले आफ्नो 12 मिनटको जुन समय छ त्यसलाई सदुपयोग गर्दै उहाँहरूले अब मञ्चबाट बाहिरिनुको लागि बाई बाई सिली गर्दै हुनुहुन्छ। र यहाँ सम्पूर्ण उपस्थित भएर हाम्रो यस पथरी सनिश्चरे नगर कार्य समितिले ल्याएको यो साकेला नृत्य हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हामीलाई यो कार्यक्रममा सामेल गराउनु हुने यस किराँत राई यायोखा बेलबारी नगर कार्य समितिलाई म आफ्नो व्यक्तिगत तर्फबाट र
मेरो किराँत राई यार्छा पथरी सरसरी नगरको तर्फबाट यो जुन हुँदै गरेको कार्यक्रम भव्य तथा सभ्य तरिकाबाट सम्पन्न त भइ नै रहेको छ र फेरि पनि यो।
धन्यवाद उहाँलाई। उहाँले हरेक जात जाति भनेको हरेक बोट बिरुवामा फुलेको फुलको एउटा लहरको हो। हरेक फुल भएन भने सुन्दरता हुँदैन, त्यसको हरेक खालको बास्ना हुँदैन भन्ने सन्देश दिएर गइसक्नु भएको छ। अब भने म शुभकामना मन्तव्य राख्नुभन्दा पहिला नेपाल तामाङ घेदुङ सङ्घका टोली प्रमुख राजेन्द्र घेन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु कि मञ्च अगाडि आफ्नो प्रस्तुति प्रदर्शन एउटा शुभकामना पश्चात उहाँले तयारी गरेर एउटा शुभकामना पश्चात देखाउनुहुनेछ, किनभने उहाँको आफ्नो घटना घटेको छ, आफ्नो वंशमा भन्नुभएको छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ तपाईँ हामी सबैले बिदा दिनुपर्छ भन्ने मलाई पनि लागेको हुनाले तामाङ घेदुङ सङ्घ चाहिँ तयारी अवस्थामा रहनुहोला। मञ्चमा अगाडि आएर आफ्नो नृत्य देखाएर तपाईँहरूले आफ्नो मायाको चिन्ह पनि तयारी छ, मायाको चिन्ह पनि हामीसँग लिएर जानुहोला भन्ने हार्दिक अनुरोध गर्दै अब भने शुभकामना मन्तव्य राखिदिनका लागि किराँत राई यायोखा बेलबारीका उपाध्यक्ष श्री लाजित राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री लाजित राईज्यू, यसमा चाहिँ हरेक समयको अभावले गर्दा हरेक ठाउँलाई चाहिँ हामीले दुई शब्द मौका दिन सकेनौँ। यसले गर्दा हामी एउटै मान्छेले जातीय हरेक टिमलाई समेट्नु पर्ने पनि तपाईँलाई म अनुरोध गर्छु।
धन्यवाद धन्यवाद घोषकज्यू। र यहाँ यस मञ्चमा उपस्थित हुनुभएका कार्य समिति अध्यक्षज्यू अनि प्रमुख अतिथि, विशिष्ट अतिथि, मैले एक पृष्ठमा सबै हाम्रा गण्यमान्य महानुभावहरूलाई सबैमा म बेलबारी नगरपालिका कार्य समिति उपाध्यक्ष तर्फबाट नमस्कार गर्न चाहन्छु। र यहाँ मैले विशेष गरेर शुभकामनाको शब्दहरू लिएर उहाँलाई आग्रह गर्छु।
सुरेन राई लोहोरुङ लेख्नुपर्छ। लोहोरुङ।